गणतन्त्र धर्मनिरपेक्षतालाई चाहिँ कसरी हेर्नुहुन्छ तपाईँहरूले? तपाईँको अभियानले कसरी हेर्छ?
यो हामीले अहिले जो संविधान 2072 ले सङ्घीय लोकतान्त्रिक गणतन्त्र भनेर नेपालले परिभाषा गरेको छ। सङ्घीय लोकतान्त्रिक गणतन्त्रको चारवटा मुख्य पिलर, एउटा गणतन्त्र, एउटा सङ्घीयता, एउटा धर्मनिरपेक्षता र समावेशी समानुपातिक, यो सबै पिलरहरू नराम्रोसँग हल्लिएका छन्। अब नेपालको राजनीतिक र नेपाली समाज यो हल्लिएको जगको पछाडि फर्किन्छ जस्तो मलाई लाग्दैन, त्योभन्दा अगाडि नै बढ्छ। त्यस कारणले हामीले के भन्यौँ भन्दाखेरि हामी स्वदेशीय सनातन प्रज्ञाको जगमा स्वदेशवादी राज्य व्यवस्थाको स्थापना गर्नुपर्छ भन्दाखेरि सङ्घीय लोकतान्त्रिक गणतन्त्रभन्दा हामी एक स्टेप अगाडि बढेर हाम्रो दस्तावेजले हामीले बोली दस्तावेजमा लेखि नै सक्यौँ, हामीले सार्वजनिक रूपमा बोलि नै सक्यौँ। अब मलाई फेरि यो चाहिँ नसोध्नु होला कि स्वदेशीय सनातन प्रज्ञाको जगमा बन्ने स्वदेशवादी राज्य व्यवस्थामा त्यसको शासकीय स्वरूप के हुन्छ, त्यसको के अरे धर्मको विषयमा के हुन्छ, आदि लगायतको विषयमा के हुन्छ भनेर नसोध्नु होला चाहिँ किन भनेका छौँ भन्दाखेरि यो स्वदेशवादी अभियान घोषणा गरेपछि अब हामी यो फागुनको महिनादेखि हामी संवाद पदयात्रामा हामी निस्किँदैछौँ। हामी 40 दिन जति तराईमा, 40 दिन जति पहाडमा र 40 दिन जति हिमाली रेन्जमा हामी 3 महिना 4 महिना लगातार हिँड्नेछौँ, जनतासँग संवाद गर्नेछौँ। हामीले सबै कुरा थाहा छैन विकासजी, हामीले किन हाम्रो समाज चाहिँ कस्तो छ भन्दाखेरि खास गरेर पश्चिमा प्रज्ञा आधुनिकतालाई टेकेर जब उदारवाद र मार्क्सवाद आयो, हामी जान्ने जनताहरू नजान्ने, हामीले जानेको कुरा जनताले सुनाउने यो क्रम चाहिँ 5 दशक 6 दशकसम्म पुग्दाखेरि चाहिँ कस्तो भयो भन्दाखेरि यो यस्तो एकल आयामिक भयो, समाजले यस्तो विखण्डनमा जालो कि त्यो अघि मैले भनेको त्यो अभिषेक परम्परादेखि हाम्रो समाज चाहिँ धेरै टाढो गयो। र यो प्रक्रियाले अब हामीले के गर्नु खोजेको भन्दाखेरि हामी स्वदेशवादी राज्य व्यवस्था बनाउँछौँ। सनातन स्वदेशीय प्रज्ञाले जुन तिनवटा प्रज्ञा रैथाने मुन्दुमी, बौद्ध र वैदिक प्रज्ञा छ, त्यो प्रज्ञाले राज्यको संरचना, राज्यको स्टेटक्राफ्ट, राज्यको शासकीय स्वरूप जे परिकल्पना गर्छ हाम्रो शास्त्रले त्यो बनेरै छोड्छ र त्यो शास्त्रले नबनेको कुरा के पनि बन्दैन। तर त्यो कुरा चाहिँ हामी जनताले अभिषेक गर्न जाँदैछौँ, जनताले हामीले अभिषेक गर्छन् र यो प्रक्रियादेखि एउटा टाइममा आएपछि यो व्यवस्था अगाडि बढ्छ।